यहाँलाई फेरि पनि स्वागत छ। हामी आज ज्योतिष शास्त्रले अथवा हामीले पनि सोध्छौँ कि मलाई कुन दिशा जाँदा राम्रो हुन्छ, कुन दिशामा गएर काम गर्दा राम्रो हुन्छ, यी विभिन्न किसिमका कुराहरू रहन्छन्। तर वास्तुशास्त्रले त्यही कुरालाई समग्रतामा सबैका लागि एउटै कुराकानी जोड्दछ। यतापट्टिबाट पस्नु, यतापट्टि फर्केर बस्नु, यतापट्टि फर्केर काम गर्नु, यता सुत्नु, यसरी बताउँछ। अब ज्योतिष शास्त्रको कुराकानी सँगसँगै वास्तुसँग जोड दिन्छौँ। जस्तो तपाईँ जन्मनु भएको समय अलग अलग रहन्छ, अलग अलग समयमा हामी जन्म्यौँ, अलग अलग स्थानमा जन्म्यौँ, त्यस अर्थमा त्यो बेलामा ग्रहहरू हुन्छन्। ग्रहहरू सबै एकैचोटि बलवान हुँदैनन्, थाहा छ हैन। मङ्सिरदेखि लागेर मङ्सिर पुस माघतिर भएपछि सूर्य कमजोर हुन्छ, हामी कहाँ जाडो हुन्छ। यतापट्टि जेठ असारमा गर्मी हुन्छ, सूर्य बलवत्ता र कमजोरी अवस्था। दिउँसो टन्टलापुर घाम लाग्छन् हैन, न्यानो हुन्छ, तातो हुन्छ, धेर तातो हुन्छ, फेरि राति अँध्यारो हुन्छ, कमसल हुन्छ। पूर्णिमाको दिनमा चन्द्रमा फुल मुन हुन्छ, बढीभन्दा बढी किरण दिन्छ, त्यसै उज्यालो उज्यालो रमाइलो रमाइलो किसिमको अवस्था देखिन्छ बाहिर। फेरि औँसीको दिनमा अन्धकार चकमन्न अँध्यारो हुन्छ। यी ग्रहहरू बलवान हुनु र कमजोर हुनुसँग हाम्रो सम्बन्ध पक्कै पनि राखेको छ। त्यस आधारमा त हामी आइतबार भन्छौँ, सन्डे भन्छौँ, सूर्यसँग सम्बन्ध राख्ने, अनि मुन डे भन्छौँ, चन्द्रमासँग सम्बन्ध राख्ने सोमबार भन्छौँ, त्यसै राखेको हो यो नाम। त्यस अर्थमा तपाईँका यी दुईवटा मात्रै ग्रह होइनन्, अन्य पनि ग्रह छन्। मङ्गल छ, बुध छ, बृहस्पति छ, शुक्र छ, शनि छ, अनि राहु र केतु पनि छन्। यिनीहरू सम्पात हुन्, तर पनि यिनको पनि केही न केही प्रभाव रहन्छ। अब आयो कुरा, तपाईँ जन्मिएको बेलामा तपाईँका ग्रहहरूमा कुण्डलीमा कुन ग्रह कहाँ बसेको छ भन्ने अर्थले बलवत्ता र कमजोरी अवस्था बनाउँछ एउटा कुरा। अब त्यसभित्र पनि त्यहाँ लग्न भन्ने एउटा कोठा हुन्छ, कुण्डलीको लग्न भन्ने एउटा कोठा छ, अनि धन भन्ने कोठा छ, पराक्रम भन्ने कोठा छ, अनि सुख भन्ने कोठा छ, अनि विद्या भन्ने कोठा छ, अनि सँगसँगै सप्तम स्थान अर्को छ भने भाग्य भन्ने कोठा छ, आय भन्ने कोठा छ, हैन, कर्म भन्ने कोठा छ। यी कोठाहरू राम्रा कोठाहरू अन्तर्गतमा पर्छन् भने अर्को नराम्रोमा षष्ठ स्थान शत्रु भन्ने कोठा छ, सप्तम स्थानमा माराकेश भन्ने शब्द सम्बन्ध राख्दछ, अष्टम स्थान मृत्युसँग सम्बन्ध राख्दछ, व्यय भनेर खर्च भन्नेसँग सम्बन्ध राख्दछ। यहाँ यहाँ बसेका ग्रहहरू त्यति राम्रा मानिएनन्, अरू अरू ठाउँमा बसेका ग्रहहरू राम्रा मानिए। अब फेरि त्यसभित्र पनि कारकत्वका आधारमा आत्मकारक भनेर जैमिनी सूत्रले बताउनु भएको छ। कुन चाहिँ ग्रहको कारकत्व बढी छ, आत्मकारकत्व बढी छ, सबभन्दा बढी अंश भएको ग्रह कुन हो, अथवा सामान्यतया शून्य अंशदेखि 29 59 डिग्री मानौँ होइन, अथवा त्यसलाई अंश भनौँ, त्यो अंशभित्रमा तपाईँको कुन चाहिँ ग्रह अधिक मात्रामा धेरै छ, 29तिर छ कि 28तिर छ कि 27तिर छ कि, 29तिर भयो भने सबभन्दा बलवान, 28, 26, 27 यिनीहरू कम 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 हुँदै हुँदै गएर यता 2 1तिर आउँछ अंशमा। अब त्यो कुरा चाहिँ अंशका आधारमा तपाईँका 9वटा ग्रहहरूमध्येमा कुन चाहिँ ग्रह सबभन्दा बढी अंशको छ त्यसलाई आत्मकारक ग्रह भनेर बताइन्छ जैमिनी सूत्रमा। अब त्यो ग्रहको दिशा हुन्छ। अब तपाईँले पत्ता लगाएपछि कुन दिशामा तपाईँलाई गएर काम गर्दा राम्रो हुन्छ, कुन दिशापट्टि जाने, विदेश कुन राम्रो होला, पूर्वका देशहरू जापान जाने कि अस्ट्रेलिया जाने कि होइन, अनि अथवा पश्चिमा मुलुकहरू जाने कि कहाँ जाने भन्ने कुरामा यसरी हेर्न सक्नुहुन्छ। अब यो हेर्दाखेरि चाहिँ सामान्यतया जस्तो सूर्य तपाईँको कारकत्वमा अधिक बलवान छ भने पूर्व दिशा राम्रो, सूर्यको दिशा पूर्व दिशा हो। अनि सँगसँगै चन्द्रमा हो भने वायव्य, वायव्य भनेको पश्चिम उत्तर कुनापट्टि गएर काम गर्नुभयो भने राम्रो हुन्छ, तपाईँको जन्मस्थानबाट हो है यो कुरालाई विचार गर्नुपर्छ। र सँगसँगै मङ्गल यदि तपाईँको कारकत्वमा अधिक अंश रहेको छ भने दक्षिण दिशा, बुध छ भने उत्तर दिशा, तपाईँ उत्तर दिशा गएर काम गर्दा राम्रो हुन्छ। बृहस्पति हो भने ईशान दिशा, यो ग्रहको आफ्नो दिशा हो। शुक्र अधिक बलवान छ भने आग्नेय दिशा, आग्नेय भनेको पूर्व दक्षिण कुना, ईशान भनेको पूर्व उत्तर कुना, पट्टि गएर काम गर्ने। शनि छ भने पश्चिम दिशा हो भने राहु छ भने नैऋत्य भनेको पश्चिम उत्तरपट्टिको कुनालाई बढी मात्रामा मानिन्छ, यो सफा गर्नुपर्ने हुन्छ। राहु नैऋत्य कुना भनेको पश्चिम दक्षिण कुना, वायव्य कुना भनेको जस्तो चन्द्रमाको पश्चिम उत्तर कुना। यसरी सबै ग्रहको आफ्नो आफ्नो दिशा हुन्छ। त्यो ग्रह बलवान भएको दिशापट्टि, बलवान भएको तपाईँको कुण्डलीमा ग्रह छ भने त्यो दिशापट्टि गएर काम गर्नुभयो भने राम्रो हुन्छ। कुन देश जाने भन्ने सन्दर्भमा अब प्लस यसैलाई अझ बढी बलवत्ता विचार गर्नका लागि तपाईँको कुण्डलीमा त्यो ग्रह कतिको अङ्कमा छ, सामान्यतया पूर्वबाट गणना गर्ने, पूर्व 1, दक्षिण 2, पश्चिम 3 हैन, अनि उत्तर 4, त्यसरी फेरि घुमाउने 5 6 7 8, पूर्व दक्षिण पश्चिम उत्तर। यसरी तपाईँको ग्रहहरूमध्येमा अधिक ग्रहहरू कुन कुन दिशामा बसेका छन् त्यो दिशामा अधिक ग्रहहरूले सहयोग गरेका छन् भन्ने हुन्छ। त्यसभित्र पनि उच्च नीच स्वगृही शत्रुगृही यस्ता कुरा त हुन्छन् नै हुन्छन्। त्यो भित्री कुराभन्दा पनि यति कुरा चाहिँ हामीले जोड दियौँ कि ग्रहको दिशा हुन्छ, त्यो दिशापट्टि बलवान ग्रह भएको दिशापट्टि गएर काम गरियो भने सकारात्मक अवस्था बनाउँछ, बलवत्ता बनाउँछ, तपाईँले काम गर्न मन लाग्छ, जाँगर चल्छ, स्वास्थ्य राम्रो हुन्छ। यो एउटा कुरा। प्लस त्यो दिशामा गएर फेरि तपाईँ जानु त पूर्वै हुन्छ, पूर्वपट्टि गएर पनि त्यहाँनिर पनि पूर्वबाट पस्ने इन्ट्रान्स भयो होइन, दक्षिण पश्चिम कुनामा बसाइ भयो, दक्षिण पश्चिममा पनि दक्षिणपट्टिको वा पूर्वपट्टिको सिरानी भयो भन्नाले त्यो ठाउँमा पनि तपाईँ पूर्व त पूर्व जानुभयो, काम गर्न जानुभयो, काम गर्न सुरु गर्नुभयो, तर त्यहाँ भित्री इन्टरनल्ली पनि तपाईँको वास्तुशास्त्र मिलाउन सक्नुभयो भने राम्रो माथि झनै राम्रो हुन्छ, अझै बढी राम्रो हुन्छ। केही वर्षमै ओहो त्यसले त होइन घर किन्यो अरे, गाडी किन्यो अरे, गएको यति छिट्टै गरेछ प्रगति, हामी सुन्छौँ नि, ओहो त्यो मान्छे त त्यसै फर्केर आउनु पर्यो अरे विदेशबाट, कामै बनेन अरे, बिरामी भयो अरे, स्वास्थ्यले साथ दिएन अरे, यतिसम्म त कुरा गर्न सक्छौँ नि। अब कम्पनी नै उडो होइन, कम्पनी नै बन्द भयो, त्यो त अर्कै कुरा हो। तर पनि तपाईँको कुण्डलीमा बलवत्ता छ, बलवत्ता अवस्थामा जानुभयो, त्यो दिशामा जानुभयो, त्यतापट्टि बसेर वास्तुशास्त्रका आधारमा पनि विचार गरेर बस्नुभयो भने तपाईँलाई कुनै पनि हालतमा नराम्रो हुनेवाला छँदै छैन। यो ग्यारेन्टी कुरा हो ज्योतिषशास्त्रको। यो आधिकारिक कुराकानी हामीले आजको यो खण्डमा राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियालाई हामी विशेष विचार गर्दै अगाडि बढ्नेछौँ र आगामी दिनका कार्यक्रमहरूमा तपाईँले दिनुभएको सुझाव प्रतिक्रियालाई मनन गरेर कुराहरू राख्नेछौँ। अनि हामीलाई प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको हात्तीगौडाबाट अलिकति भित्र जग्ननाथ मन्दिरको शरणमा छौँ हामी। बुढा नीलकण्ठ जाने बाटो हो यो। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर त्यही नै हो। युट्युबमा सर्च गर्न, गुगलमा सर्च गर्न, यही मोबाइल नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। 9841405073 अथवा 9841405073। र यही नम्बरबाट तपाईँले देशभित्रका साथीहरूले फोनमा सोध्नका लागि पालो लिन सक्नुहुन्छ भने देशभन्दा बाहिरका साथीहरूले यो नम्बरबाट गुगलमा सर्च गरेर युट्युबबाट कमेन्टमा केही लेखिदिनु भयो, तपाईँको देशको नाम लेख्नुभयो, कहाँ बस्नुहुन्छ त्यहाँ लेख्नुभयो भने हामी तपाईँलाई त्यो लिङ्क पठाउँछौँ अनि च्याटिङमा रहन्छौँ। तपाईँ र हाम्रो त्यो कुराकानी रहन्छ। यो व्यक्तिगत कुराकानी हुनसक्छ, त्यस अर्थमा हाम्रो मात्र रहन्छ, त्यो मिडियामा जाँदैन। यो कुराकानी विश्वस्त बनाउँदै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला भएको छ। प्रविधिमा साथ दिनुभयो व्यवहार अधिकारीज्यूलाई, रोशन थापाज्यूलाई सुनेर साथ दिनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।